हेलो साथीहरू, सबैलाई नमस्कार छ। अनि के गर्दै हुनुहुन्छ? पक्कै पनि तपाईहरु आरामै हुनुहुन्छ होला भन्ने लागेको छ र म पनि आरामै छु। र आज चाहिँ विशेष गरेर मैले बजारबाट चाहिँ यो लक्की प्लान्ट किनेर ल्याएको छु, किनभने चाहिँ एकदमै मलाई धेरै अगाडिदेखि किन्न मन लागिरहेको थियो र बजारमा तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँबाट सानो सानो बिरुवाहरू चाहिँ टक्कसँगले तपाईले देख्न सक्नुहुन्छ, पसलको अगाडि अथवा तपाईले चाहिँ अफिसको अगाडि चाहिँ राखेको देख्न सक्नुहुन्छ। एकदमै राम्रोसँगले चाहिँ लक्की अथवा तपाईलाई लक्की पनि गर्छ अरे अथवा राम्रो गर्छ अरे, घर परिवारमा रोप्नुभयो भने एकदमै राम्रो गर्छ अरे। त्यसकारण चाहिँ मलाई धेरै अगाडिदेखि किन्न मन लागेको थियो साथीहरू हैन। र मैले धेरैवटा किनेर पनि लिएर आएको छु, किनभने चाहिँ यो मलाई पनि लक्की साबित गर्छ कि भनेर मैले पनि किनेर लिएर आएको छु साथीहरू। त्यसकारण चाहिँ पछाडि तपाईँलाई देखाउँछु, यसबाट चाहिँ यताबाट टुसा आउँछ कि आउँदैन, म पानीमा राख्दै जानेछु। र मैले भर्खर भर्खर किनेर लिएर आएको साथीहरू। र यो चाहिँ एकदमै धेरै अगाडिदेखि मन परेको साथीहरू हैन। त्यसकारण चाहिँ मैले धेरैवटा किनेर लिएर आएको छु। र यसको बिरुवा चाहिँ यस्तो पनि हुन्छ साथीहरू हैन, तपाईहरु देख्न सक्नुहुन्छ यस्तो हुन्छ। र यो चाहिँ विशेष गरेर चाहिँ हामी सजाउनका लागि तपाईको किचन रुममा सक्नुहुनेछ, बेडरुममा सक्नुहुनेछ हैन। पानी थोरै राख्यो, त्यसपछि त्यति मात्रै पानी डुबाएर तपाईले चाहिँ राख्न सक्नुहुनेछ। र पछाडि चाहिँ यहाँबाट चाहिँ सानो सानो बिरुवाहरू आउँछ र एकदमै राम्रो पनि हुन्छ है। एकदमै घरको लागि चाहिँ यसले राम्रो गर्छ अथवा हेर्दाखेरि सुन्दर पनि देखिन्छ। र विशेष गरेर चाहिँ यसले चाहिँ हावालाई पनि प्युरिफाई गर्छ अरे, राम्रो गर्छ अरे भनेर मैले सुनेको थिएँ साथीहरू। त्यसकारण चाहिँ मलाई धेरै अगाडिदेखि किन्न मन लागेको साथीहरू हैन। त्यसकारण चाहिँ यो बिरुवा पनि कस्तो हुन्छ भनेर एकचोटि ट्राई गरौँ न त भनेर मैले बजारबाट लिएर आएको छु साथीहरू। त्यसकारण चाहिँ यसलाई कतिको राम्रो गर्छ, पछाडि राम्रो गर्छ भने तपाईहरु पनि किनेर रोप्नु होला साथीहरू हैन। त्यसलाई मल चाहिँदैन साथीहरू, यसलाई पानी मात्रै भयो हुन्छ है साथीहरू। पानीमा टक्कसँगले यति यति भिजाएर चाहिँ तपाईले राख्नुभयो भने चाहिँ एकदमै राम्रो पनि हुन्छ अरे साथीहरू। र यसले चाहिँ एकदमै घरको लागि चाहिँ राम्रो अथवा घरलाई एउटा सुन्दरता पनि प्रदान गर्छ। त्यस्तै गरेर चाहिँ यसले चाहिँ वातावरणलाई पनि प्युरिफाई गर्छ अरे भन्ने पनि सुनेको थिएँ। त्यही भएर पनि मलाई धेरै अगाडिदेखि किन्न मन लागिरहेको थियो साथीहरू हैन। आज चाहिँ बल्ल बल्ल मैले पसल गएर चाहिँ किनेर आएको छु। एउटा मात्र होइन, धेरैवटा किनेर लिएर आएको छु साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ है। त्यसकारण चाहिँ यो चाहिँ विशेष गरेर चाहिँ लक्की पनि अरे साथीहरू है, लक्की पनि हुन्छ अरे। कतिको मलाई चाहिँ लक्की हुन्छ साथीहरू, अब पक्कै पनि तपाईले देख्न सक्नुहुनेछ होला साथीहरू। यदि लक्की भइदियो भने त म पनि पक्कै लक्की हुनेछु साथीहरू। र आज भने चाहिँ विशेष गरेर तपाईलाई हाम्रो घरमा रहेको केही फुलहरू तपाईलाई लागि चाहिँ देखाउन चाहन्छु। र विशेष गरेर चाहिँ हाम्रो घरमा धेरै फुलहरू त छैन साथीहरू हैन। विशेष गरेर चाहिँ घरभित्र राख्ने फुलहरू चाहिँ हाम्रो घरमा छ साथीहरू हैन। र फुल्ने फुल भन्दा पनि घरभित्र राख्ने फुलहरू चाहिँ धेरै मात्रामा तपाईहरु हाम्रो घरमा देख्न सक्नुहुनेछ साथीहरू। र तपाईहरु चाहिँ लाई पनि म पक्कै पनि देखाउने छु र तपाईहरुले पनि हेरिदिनु होला। त्यति राम्रो राम्रो फुलहरू त छैन साथीहरू हैन, र पनि तपाईको लागि चाहिँ म फुल राख्नेछु र साथीहरू। र विशेष गरेर यो देख्नुभएको छ नि, यो प्लान्ट पनि एकदमै राम्रो छ है साथीहरू, तपाईहरु देख्न सक्नुहुनेछ। यो प्लान्ट पनि मलाई एकदमै मन परेर किनेर लिएर आएको साथीहरू हैन। यो चाहिँ पनि एकदमै राम्रो छ। प्लान्टको नाम चाहिँ खासै आउँदैन है साथीहरू, प्लान्टको नाम चाहिँ त्यति धेरै आउँदैन। र पनि यो प्लान्ट पनि एकदमै राम्रो छ। यसलाई पनि धेरै पानी लगाउनु हुँदैन साथीहरू, एकदमै महिनामा तपाईँ एकचोटि दुईचोटि पानी लगाइदिनु भयो भने हुन्छ क्या साथीहरू। धेरै पानी लगायो भने चाहिँ यसको चाहिँ गानो रहेको हुँदो रहेछ साथीहरू, र त्यो गानो चाहिँ कुहिँदो रहेछ। त्यस कारण चाहिँ धेरै मात्रामा तपाईँले पानी चाहिँ एकदमै कमी राख्दा पनि हुन्छ यसलाई साथीहरू है। मैले लगभग लगभग महिनामा एकचोटि दुईचोटि मात्रै पानी लगाउने गरेको छु साथीहरू। र यो तपाईँले देखिसक्नुभयो। तपाईँले भने चाहिँ अर्को पनि देखाउँछु म साथीहरू। यो पनि तपाईँले हेरेर पानको पत्ता जस्तो देखिन्छ नि साथीहरू, हेर्नु त पानको पत्ता जस्तो कति राम्रो। यो पनि एकदमै राम्रो छ है साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँको लागि चाहिँ देखाउन पनि चाहन्छु ल साथीहरू। यो पनि राम्रो प्लान्ट रहेको छ। यो मसँग दुईटा छ, अर्को पनि तपाईँलाई देखाउन चाहन्छु है साथीहरू। म अर्को पनि यो प्लान्ट रहेको छ, एकदमै राम्रो रहेको छ है साथीहरू। हेर्नु साथीहरू, यो पनि ठुलो गमलामा रहेको छ साथीहरू। यो पनि एकदमै भित्र सजाउनको लागि चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। हेर्नु त पानको सेम पानको पत्ता हुन्छ साथीहरू है। यो पनि तपाईँले देख्न सक्नुहुनेछ भने म अन्य पनि तपाईँको लागि चाहिँ देखाउन चाहन्छु ल साथीहरू। अनि यो पनि तपाईँले देखिसक्नु भएको छ, यो पनि एकदमै राम्रो छ है। यो चाहिँ विशेष गरेर चाहिँ तपाईँले घरमा राख्नुभयो भने चाहिँ एकदमै राम्रो देखिन्छ साथीहरू हैन। हेर्नु त बिचा बिचामा पहेँलो पहेँलो खालको छ, त्यसै गरेर बाहिर बाहिर चाहिँ हरियोबाट रहेको, हरियो एकदमै हरियो रहेको छ र सेतो र पहेँलो बिचमा रहेको छ भने चाहिँ यो पनि एकदमै सुन्दर देखिन्छ, तपाईँहरूले घरमा राख्न सक्नुहुन्छ साथीहरू। त्यसै गरेर चाहिँ अर्को यो पनि तपाईँले देख्न सक्नुहुन्छ, यो पनि बाहिर छेउछेउमा हेर्नु साथीहरू, छेउछेउमा चाहिँ सेतो होइन, अनि बिचमा चाहिँ हरियो है। यो पनि एकदमै राम्रो लाग्छ है साथीहरू, मलाई चाहिँ घरमा सजाउनको लागि चाहिँ एकदमै राम्रो लाग्छ साथीहरू। र विशेष गरेर तपाईँले देखिसक्नुभएको र अर्को भने पनि अर्को पनि तपाईँको लागि चाहिँ म देखाउँछु ल साथीहरू। यो चाहिँ लकी ब्याम्बो रहेको छ है। यो चाहिँ लकी ब्याम्बो हेर्नु साथीहरू, लकी ब्याम्बो रहेको छ, एकदमै राम्रो पनि हुन्छ अरे साथीहरू। तपाईँहरूले चाहिँ यसलाई चाहिँ विशेष गरेर चाहिँ घरमा चाहिँ प्युरिफाई गर्छ अरे क्या साथीहरू, हावालाई एकदमै राम्रो, त्यसै गरेर सुन्दर पनि देखिन्छ नि त। हेर्नु त तपाईँले यसलाई पनि टक्क टक्क काटेर कि साथीहरू, यसलाई पनि काटेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसलाई पनि पानीमा मात्रै राख्दा पनि एकदमै राम्रोसँगले जाग्छ है साथीहरू। त्यस कारण चाहिँ यो पनि एकदमै घरको लागि चाहिँ राम्रो देखिन्छ साथीहरू। र अन्य अर्को फुल पनि म देखाउन चाहन्छु साथीहरू। र विशेष गरेर चाहिँ हाम्रो घरमा चाहिँ घरभित्र सजाउने फुलहरू मात्रै बेसी देख्न सक्नुहुन्छ भने म तपाईँको लागि चाहिँ अर्को फुल पनि देखाउँछु। यो चाहिँ फेरि अर्को फुल रहेको छ साथीहरू, हेर्नु त सानो सानो यो चाहिँ पत्ताहरू यस्तो छ साथीहरू होइन। यो पनि राम्रो छ साथीहरू, यो दुईवटा डोर रहेको छ, यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यति राम्रो त मलाई त्यति राम्रो त देखाउन आएन कि साथीहरू, तर एकदमै राम्रो छ है। यो चाहिँ पत्ता च्यातेको जस्तो देखिन्छ, एकदमै राम्रो लागेको छ। यो पनि तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ होला साथीहरू। यो चाहिँ दुईवटा छ है, हामीसँग दुईवटा बोट छ, एकदमै राम्रो छ, घरभित्र राख्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। र यसले चाहिँ विशेष गरेर चाहिँ तपाईँलाई भनिहालेँ नि, हावा प्युरिफाई गर्छ अरे। र तपाईँलाई यो देखाइहालेँ र अर्को पनि देखाउँछु ल साथीहरू। यो चाहिँ पिस लिली, यो त सबैलाई थाहा भएको कुरा हो, एउटा फुलेको हुन्छ साथीहरू होइन, पिस लिली हो साथीहरू, यसरी फुल्छ, फुल पनि देख्न सक्नुहुन्छ साथीहरू है। यो चाहिँ फुलिरहेको छ। त्यसै गरेर चाहिँ यो तपाईँले चाहिँ पिस लिली चाहिँ प्रायः गरेर सबैको घरमा चाहिँ यो हुन्छ है साथीहरू। र यसको चाहिँ विशेष गरेर यो पिस लिली चाहिँ सानो सानो केटाकेटीहरू भएको ठाउँमा चाहिँ यो माडेर खायो भने चाहिँ विषको पनि काम गर्छ भन्छ साथीहरू। त्यस कारण चाहिँ केटाकेटी भएको ठाउँमा चाहिँ अलिकति टाढा राख्नु होला साथीहरू। र यसले चाहिँ यो माडेर खाँदा यहाँ चाहिँ एकदमै विष जस्तो कालो निक्लिन्छ भनेर सुनेको पनि थिएँ साथीहरू होइन। त्यस कारण चाहिँ तपाईँको घरमा केटाकेटी छ भने चाहिँ यसलाई अलिकति टाढा राखिदिनु होला साथीहरू। र यसले पनि एकदमै साथीहरू हावालाई चाहिँ प्युरिफाई गर्छ अरे, घरको हावालाई चाहिँ एकदमै प्युरिफाई गर्छ अरे, यो पनि राख्नु छ। त्यसै गरेर सुन्दर फुल पनि फुल्छ नि त साथीहरू, त्यसको लागि चाहिँ एकदमै राम्रो पनि छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। र विशेष गरेर चाहिँ तपाईँको घरमा लाउँदाखेरि चाहिँ प्रायः सबैको घरमा चाहिँ यो पिस लिली देखिरहनु भएको छ है साथीहरू। यो पिस लिली चाहिँ किनभने राम्रो देखिन्छ होइन, यसलाई चाहिँ धेरै घाम पनि चाहिँदैन, एकदमै थोरै तपाईँको प्रकाश भयो भने यसले चाहिँ एकदमै सर्भाइभ गर्नको लागि सजिलो हुन्छ। र विशेष गरेर चाहिँ धेरै पानी पनि चाहिँदैन, यसलाई एकदमै थोरै पानी, यसलाई सुकिसकेपछि मात्रै हल्का हल्का यो पत्ता सुकिसकेपछि पानी लगाउनु भयो भने चाहिँ अझ राम्रो हुन्छ साथीहरू। त्यस कारण चाहिँ यो पिस लिली पनि तपाईँको घरमा चाहिँ रोप्न सक्नुहुनेछ ल साथीहरू। र त्यस्तै गरेर चाहिँ तपाईँको लागि चाहिँ म अन्य पनि देखाउँछु। अन्य चाहिँ साथीहरू एकदमै मलाई मन परेको साथीहरू, यो कस्तो लाभो जस्तो साथीहरू होइन त, तपाईँ देख्न सक्नुहुन्छ नि यो हेर्नु साथीहरू, एकदमै लाभर जस्तै छ साथीहरू होइन, लाभर जस्तै छ, तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँको लागि पनि देखाउन चाहन्छु साथीहरू। यो चाहिँ लाभर जस्तै छ, हेर्दाखेरि मान्छेले प्रायः लाभरै हुन्छ, तर यो चाहिँ लाभर होइन साथी। एकदमै यो फुलको नाम चाहिँ मलाई थाहा छैन, तर एकदमै मनपर्छ साथीहरू मलाई चाहिँ यो फुल चाहिँ एकदमै मनपर्छ। तपाईँहरू रियली हेर्नुभयो भने सेम लाभरै हुन्छ साथीहरू, लाभर जस्तै देखिन्छ होइन साथीहरू, तर एकदमै राम्रो फुल हो क्या साथीहरू। यो सेतो फुल छ पनि साथीहरू होइन, मैले फुलेको बेलामा चाहिँ तपाईँलाई देखाइनँ, कुनै बेला फुलेको बेलामा पनि देखाउने छु साथीहरू। एकदमै राम्रोसँगले चाहिँ यो तपाईँले घरमा राख्नुभयो भने चाहिँ यो चाहिँ लाभर जस्तै देखिन्छ है साथीहरू, एकदमै राम्रो छ। यो फुलको नाम चाहिँ आएन, तपाईँहरूसँग यदि यो फुलको नाम थाहा छ भने चाहिँ तपाईँले जानकारी गराउनु साथीहरू मलाई। र यो पनि हाम्रो घरमा चाहिँ छ है साथीहरू। र अर्को पनि देखाउन चाहन्छु साथीहरू, एकदमै राम्रो है साथीहरू। यो पनि हेर्नु त साथीहरू, यो सानोबाट हो, ओके तपाईँले देखिरहनु भएको छ ठुलोबाट, यसको चाहिँ एकदमै सानोबाट है, सानो चाहिँ हो साथीहरू। यो सानो सानो गमलामा यो रोप्नुभयो भने चाहिँ एकदमै राम्रो देखिन्छ साथीहरू है। यो चाहिँ त्यस कारण चाहिँ तपाईँहरूले यो सानो सानो गमलामा रोप्नुभयो भने साथीहरू एकदमै राम्रो। यहाँनिर साथीहरू कति राम्रो देखिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। त्यस कारण चाहिँ हाम्रो घरमा चाहिँ धेरै फुलहरू चाहिँ छैन साथीहरू होइन, फुल्ने फुलहरू चाहिँ छैन, तर घरभित्र सजाउने फुलहरू चाहिँ प्रायः गरेर यस्तै खालको फुलहरू चाहिँ मलाई पनि मनपर्छ। किनभने चाहिँ फुल्ने फुलहरूलाई चाहिँ बाहिर राख्नु पर्यो होइन, घाम पानीबाट पनि बचाउनु पर्यो। त्यस्तै गरेर चाहिँ ठिक्क बाटोबाटोमा राख्यो भने मात्रै फुल्छ नि त फुलहरू। तर यो भित्र इन्डोर प्लान्टहरू चाहिँ प्रायः गरेर जति पनि हाम्रो घरमा इन्डोर प्लान्टहरू छ प्रायः गरेर चाहिँ धेरै मात्रामा चाहिँ इन्डोर प्लान्टहरू हामीले रोपेका छौँ। र घरको लागि तपाईँको स्वास्थ्यको लागि पनि यसले राम्रो गर्छ, हावालाई प्युरिफाई गर्छ, हावालाई राम्रो पनि गर्छ नि त साथीहरू। त्यस कारण चाहिँ विशेष चाहिँ हामीले घरभित्र रोप्ने खालको फुलहरू चाहिँ धेरै मात्रामा तपाईँले देख्न सक्नुहुनेछ र पाउन सक्नुहुनेछ होला साथीहरू। र यो पनि तपाईँले देखिसक्नु भएको छ भने अन्य है, यो चाहिँ एकदमै लाभर जस्तो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै लाभर जस्तो हेर्दा साथीहरू, लाभर जस्तो फुल हो साथीहरू होइन। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो पनि भित्रै फुल्ने है, यो चाहिँ इन्डोर भित्रै फुल्ने तपाईँले देख्न सक्नुहुन्छ होला साथीहरू। एकदमै लाभर जस्तो फुल हो, यो पनि एकदमै मनपर्छ साथीहरू मलाई। यो फुलको नाम चाहिँ मलाई धेरै साथीहरू आउँदैन होइन, तर पनि तपाईँलाई देखाएको हाम्रो घरमा चाहिँ के के फुल छ। र अर्को तपाईँलाई लाभर जस्तै फुल हेर्नु साथीहरू, यो पनि छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यो पनि तपाईँहरू एकदमै घरभित्र राख्नुभयो भने साथीहरू सेम लाभर जस्तो देखिन्छ होइन। तपाईँलाई चाहिँ झुकिन्छ क्या मान्छेहरू, किनभने चाहिँ तपाईँको यो रियल्ली भन्दा पनि तपाईँलाई चाहिँ कस्तो देखिन्छ भने एकदमै यो बनाएको प्लास्टिकको फुल जस्तै देखिन्छ होइन साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ, प्लास्टिकको फुल जस्तै देख्न सक्नुहुन्छ होइन साथीहरू। त्यसकारण चाहिँ तपाईँलाई पनि इन्डोर प्लान्टहरू चाहिँ बेसी गरेर चाहिँ हाम्रो घरमा रहेको छ साथीहरू। इन्डोर प्लान्टहरू चाहिँ मनपर्छ र विशेष गरेर चाहिँ मलाई तपाईँको लागि चाहिँ यो देखाउन मन लागिरहेको थियो, किनभने चाहिँ यो मैले किनेर लिएर आएको साथीहरू होइन। र तपाईँले कसरी यो रोप्दाखेरि राम्रो हुन्छ, कसरी पानीमा राख्दाखेरि राम्रो हुन्छ, यसबारेमा तपाईँसँग जानकारी छ भने चाहिँ तपाईँले चाहिँ मलाई जानकारी पनि गराउन सक्नुहुन्छ। किनभने चाहिँ मलाई धेरै अगाडिदेखि यो मन परेको फुल हो। विशेष गरेर अरू अन्य फुलहरू त घरमै भएको फुलहरू हो साथीहरू होइन। र यो चाहिँ विशेष गरेर मैले किनेर 6-7 वटा किनेर ल्याएको छु, एउटा मात्रै होइन साथीहरू, 6-7 वटा किनेर ल्याएको छु। र कसरी रोप्दाखेरि चाहिँ यहाँबाट चाहिँ हाँगा आउँछ र सुन्दर देखिन्छ है, पानीमा यस्तो राख्दाखेरि सुन्दर देखिन्छ। त्यो तपाईँसँग जानकारी छ भने चाहिँ तपाईँले पनि मलाई जानकारी दिन सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ होला साथीहरू। किनभने चाहिँ यस्तो फुलहरू चाहिँ प्रायः गरेर पानीमा मात्रै राखेर पनि एकदमै यतादेखि हाँगा आएर होइन एकदमै राम्रो देखिन्छ नि त साथीहरू। तपाईँले पसलतिर बजारमा देख्नुभएको छ होला, त्यस्तै गरेर तपाईँले दोकानतिर देख्नुभएको छ होला पानीमा मात्रै राखेर। त्यसै गरेर चाहिँ लक्की पनि अरे, यसले चाहिँ एकदमै लक्की चाम पनि गर्छ अरे नि त साथीहरू। त्यस कारण चाहिँ सबैले सायद लक्की नै होस् भनेर राख्नुभएको होला साथीहरू। र विशेष गरेर चाहिँ यसलाई पानी मात्रै चाहिन्छ साथीहरू, पानीमा मात्रै राख्न पनि सक्नुहुन्छ। र तपाईँहरू पनि यस्तो फुलहरू चाहिँ, यस्तो लक्की प्लान्टहरू चाहिँ घरमा लिएर रोप्नु होला साथीहरू। र कस्तो हुन्छ त तपाईँको पनि छ भने चाहिँ मलाई पनि तपाईँले देखाउन सक्नुहुन्छ साथीहरू। विशेष गरेर चाहिँ मलाई चाहिँ धेरै अगाडिदेखि मन परेको कारणले गर्दाखेरि चाहिँ मैले किनेर लगभग 6-7 वटा किनेर लिएर आएको छु साथीहरू। कस्तो हुन्छ म तपाईँलाई देखाउने नै छु, राम्रो भयो भने पक्कै पनि देखाउने छु, नराम्रो भयो भने पनि है देखाउने छु। किनभने मलाई धेरै फुलहरू चाहिँ त्यस्तो कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने कुरा त्यति कुराहरू चाहिँ जानकारी छैन नि त साथीहरू। त्यसकारण चाहिँ यो फुलको बारेमा धेरै कुराहरू चाहिँ मलाई त्यति जान्दिनँ होइन साथीहरू। र घरमा भएको फुलहरू चाहिँ प्रायः यिनी नै हो, अरू फुल पनि छ साथीहरू, अरू फुल त म खासै तपाईँलाई देखाउँदिनँ साथीहरू होइन। लगभग लगभग यति नै हो, इन्डोर प्लान्टहरू मात्रै हाम्रो घरमा चाहिँ छ साथीहरू। र तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ, मैले लगभग लगभग लिएर देखेँ, लक्की ब्राम देखाइहालेँ। त्यस्तै गरेर यो लाभर जस्तै फुल तपाईँले देख्न सक्नुहुन्छ। एकदमै तपाईँहरू रियल्लीमा पनि धेरै मान्छेहरू लाभरको जस्तै गर्नुहुन्छ, लाभर जस्तै मैले फुल गर्नुहुन्छ साथीहरू। त्यस्तै गरेर पिस्ली देख्नुभयो, त्यस्तै गरेर यो जिजिरी, यसको नाम थाहा भएन साथीहरू होइन, र पनि एकदमै राम्रो छ। यो पनि लाभर जस्तै तपाईँ देख्न सक्नुहुन्छ है। यो पनि हेर्नुहुन्छ साथीहरू, यहाँ तपाईँलाई देख्नुभएको छ होला, अहिले एकदमै लाभर जस्तै देखिन्छ साथीहरू यो पनि। किनभने चाहिँ यस्तो फुलहरू मात्रै मलाई मनपर्छ साथीहरू। र घरमा प्रायः गरेर यस्तो फुलहरू मात्रै लगाइराखेको छौँ। र हाम्रो घरमा चाहिँ त्यस्तो धेरै फुलहरू पनि छैन साथीहरू होइन। हामी त्यति फुलको सोखिन चाहिँ होइन साथीहरू, र पनि यसो मन पर्दाखेरि किनेर ल्याउने गरेका छौँ। र धेरै फुलहरू चाहिँ स्याहार नपुगेर कति फुलहरू चाहिँ किनेर लिएर पनि मरेको छ क्या साथीहरू। एक दुई दिन राम्रो हुन्छ, त्यस पछाडि चाहिँ त्यसलाई स्याहार नपुगेर होस् के फुलहरू चाहिँ मर्ने गरेको छ साथीहरू। र तपाईँहरूलाई जतिजना साथीहरू हुन्छ हाम्रो घरमा रहेको फुल तपाईँले देखि नै हाल्नुभयो र कस्तो लाग्यो, तपाईँको घरमा पनि रहेको फुलहरू छ भने तपाईँले पनि देखाउन सक्नुहुनेछ। र तपाईँलाई कस्तो लाग्यो हाम्रो फुलहरू, तपाईँले चाहिँ जानकारी पनि दिन सक्नुहुनेछ साथीहरू। र सम्पूर्ण साथीहरूले यतिन्जेलसम्म मेरो कुरा सुनिदिनु भयो, हाम्रो फुलहरू हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदा चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। जतिजना साथीहरूले गरिरहनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो साथीहरूले गर्न बाँकी हुनुहुन्छ सबैले एकचोटि गरिदिनु होला साथीहरू। मेरो युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनुको लागि मैले आग्रह गर्न चाहन्छु।
र जतिजना साथीले गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, तपाईँहरूको माया सल्लाह सुझावको लागि चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको आशीर्वाद लागोस्, यहाँहरूको माया सधैँभरि यसरी नै पाइरहन पाऊँ भन्दै आजको यो भिडियो चाहिँ अन्त गर्न चाहन्छु। र विशेष गरेर सम्पूर्ण साथीले यतिन्जेलसम्म यो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद भन्दै अब भने चाहिँ म तपाईँ सामु बिदा हुनेछु र फेरि पनि अर्को भिडियो तपाईँ सामु लिएर आउनेछु भन्दै अब भने चाहिँ बिदा माग्छु। हस्त नमस्कार साथीहरू।